को विकासको लागि त स्थानीयसँग सरोकार हुनु पर्यो। त्यो सरोकार बिना चाहिँ नि जुन तानाशाही प्रवृत्तिले यस्तो विकास हुँदैन। जुन हामीले पहिलाको पञ्चायती व्यवस्था पनि हामीले त्यही कारणले फालेका हौँ। त्यो अराजकता, त्यो तानाशाही प्रवृत्ति अहिले त्यो समयले दिँदैन। त्यही भएर स्थानीयसँग सरोकारको विषय हुनुपर्छ भन्नुभएको मात्र हो। अरू त खास हामीले यो विकास भनेको त हुनुपर्छ, तर अराजक किसिमको विकास चाहिँ नि नागरिकलाई चाहिँ नि सह्य हुँदैन।
भनेपछि यहाँले अब त्यो जुन खनिराख्नु भएको छ त्यो चाहिँ खन्न हुँदैन भन्ने माग हो यहाँहरूको।
हाम्रो त त्यो जुन पेटी ठुलो पार्ने भन्ने कुरा त्यो हामी त्यसको लागि हामी विरोधै गर्छौँ। त्यो हामीको आवश्यकता छैन। यो
आम
जुन पेटीलाई ठुलो पारेर जुन सडकलाई सानो साँगुरो पार्ने भन्ने हो, त्यो चाहिँ यहाँको स्थानीयलाई विस्थापित गरेर यहाँको जुन व्यापारीहरूलाई विस्थापित गर्ने जुन नियत भइरहेछ त्यसको नेटले नै हामीले यहाँ विरोध गर्नुपर्ने यो बाध्यता भएको हो।
अब हिँड्न पाउने अधिकार जनताको छ भन्ने गरिन्छ, त्यसको लागि महानगरपालिकाले पहल चालेको छ भन्ने कुरा पनि आइरहेको छ। त्यस विषयमा स्थानीयहरूको धारणा चाहिँ के छ?
हाम्रो स्थानीयको धारणा भनेकै हाम्रो कुन यो त हेरिटेज एरिया पनि हो। एक त हेरिटेज एरियाको सङ्घीय सरकारसँग पनि उहाँले पहिला समन्वय गर्नुपर्ने हुन्छ। स्थानीयभन्दा पनि पहिला उसले सङ्घसँग समन्वय गरेर स्थानीयसँग पनि समन्वय गर्नुपर्ने जुन हाम्रो स्वायत्त शासन ऐनमा हामीले उल्लेख गरेका छौँ। हामीले जानेका बुझेका अनुसार स्वायत्त शासन ऐनमा पनि त्यो उल्लेख भएको हुन्। जुन एउटा त्यो भयो, त्यो त स्थानीय विकासको लागि जुन नागरिक सुनवाईहरू हुनुपर्ने हो त्यो नागरिक सुनवाई पनि भएको छैन। त्यो योजनाहरू ल्याउनु अगाडि नागरिक सुनवाईहरू हुनुपर्छ। त्यो नागरिक सुनवाई नभएको भनेकै त्यो तानाशाही प्रवृत्ति हो। हामीले त्यतिकै यो अहिले मल्टिपार्टी डेमोक्रेसी हामीले त्यतिकै ल्याएका होइनौँ।
अब जनताहरूसँग अथवा भनौँ स्थानीयहरूसँग सहकार्य गरेर उहाँहरू अगाडि बढ्नु भएको छ भन्ने
सहकारी भएको भए त हाम्रो वडा अध्यक्षले नै सहकारी भएको छ।
भनेपछि यहाँसँग समन्वय भएको छैन।
हाम्रो त यहाँको स्थानीय जनप्रतिनिधि भनेको त हाम्रो वडा अध्यक्ष हो नि त। अहिले हाम्रो मेयर भने पनि जनप्रतिनिधि भने पनि त वडा अध्यक्ष हो नि त। यहाँको स्थानीयको त स्थानीय वडा अध्यक्षसँग नै सहकार्य भएको छैन भने त्यो हामीले कसरी मान्ने?
अब यो जुन सडकलाई अझै साँघुरो बनाउने भन्ने कुरा आइरहेको छ, अब यो त खास व्यापारिक ठाउँ भयो, सडकमा अब गाडी त्यति साह्रो कुद्न पर्ने आवश्यकता छैन। यहाँ व्यापारको लागि मात्रै मान्छेहरू आउँछन् यहाँ भन्ने कुरो पनि छ।
व्यापारिक होइन, उहाँको त धारणा कस्तो छ। अझ यहाँ त नो भेहिकल जोनको पनि धारणाहरू कुराहरू आयो। त्यो अस्ति नगर परिषदबाट त्यसलाई रिजेक्ट पनि गरिसकेको थियो संशोधन भएर।
हो, एकताका आएको थियो।
यो यहाँ यो नो भेहिकल जोन गर्यो भने यहाँको अवस्था के बेहाल हुन्छ, कस्तो हुन्छ भने उहाँले पछिको सोच्नु भएन, अगाडिको मात्र सोचेर हुँदैन, पछिको पनि हामीले सोच्नुपर्छ। जे विकास गरेर विनाश हुनु भएन, हाम्रो धारणा त्यही हो, विकासबाट विनाश हुनु भएन।
अब रिट पनि दायर गर्नुभएको छ, उहाँहरू जितिसक्नु भएको छ। अब यो अवस्थामा चाहिँ यहाँहरूको धारणा के हो?
रिटमा त उहाँले जुन किसिमको फैसलाहरू भयो त्यो पूर्ण पाठ पनि आएको छैन। त्यो पूर्ण पाठ नआइकन कानुनले पनि, हामीले त कानुन विज्ञ होइन, तर हामीले सुने अनुसार त्यसको पूर्ण पाठ नआइकन उसले यो काम गर्न पाउने छैन भन्ने पनि जुन पूर्ण पाठमा के दिएको हुन्छ भन्ने फैसलामा उसको चित्त नबुझेको खण्डमा सर्वोच्चमा जाऊ भनेर पनि उसले उल्लेख गरेको हुन्छ। त्यस पूर्ण पाठ आएपछि त सर्वोच्चमा पनि रिट त दायर गर्छ होला नि त्यसको विरोधमा फेरि
भनेपछि यहाँहरू यो काम अगाडि बढाउन दिनुहुन्न।
बढाउन दिँदैनौँ। हाम्रो यसमा यो समर्थन छैन, यो हामी विरोधै गर्छौँ।
फेरि एक समूहले तपाईँलाई विकास विरोधी पनि भनिरहेका छन् नि, के भन्नुहुन्छ?
के विकास विरोधी, हामी विकास विरोधी होइन, हामी विकासै चाहिरहेका हौँ। यो विकासबाट विनाश हामी चाहँदैनौँ हामी। यो यसको यो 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 विकासबाट पछि विनाश हुने हामीले ठानेका छौँ।
कुन आधारमा तपाईँले यसलाई विनाश भन्न सक्नुहुन्छ भन्नु त?
यो विकास होइन, यो हामीले अहिले विश्वास
विश्व सम्पदा सूची यहीँ नजिकै छ, यहाँ नो भेहिकल जोन पनि बनाउने भन्ने कुरो पनि थियो।
यस त्यही त युनेस्को यो सम्पदा यो युनेस्को भित्र लगेको ठाउँ हो यो। त्यो भएर उहाँले त्यो स्थानीयको मात्र अधिकारको कुरो पनि होइन यो।
सहमति, समन्वय, सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेको छ, त्यो हामीले पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22 को हकमा यहाँको यत्रो जनताको अगाडि हामीले विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ, त्यहाँ राम्रो कुरा छ भने
मोबाइल तल गर्नु होला, मोबाइल।
म अघिदेखि यत्रै लेभलमा बसिरहेको
त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ। त्यो हामी पनि स्वीकार्छौँ। त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दी के गर्न खोजेको हामीले बुझेको छैन र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता। हस्, धन्यवाद।
होइन, एउटा कुरो तपाईँहरूको भनाइ जस्तो बाटो यो पेटी बढाउनै नहुने भन्ने हो कि यतिसम्म त बढाउनु पाए हुन्थ्यो भन्ने हो माग चाहिँ?
होइन, परीक्षण गरौँ भन्ने हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडकभन्दा पनि पेटीको चौडाइ बढाउने जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि त्यहाँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ गुणस्तरीय जाँच गर्नु खोजिरहेको छ, त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया हेरेर राम्रो छ भने हामीले स्वीकारौँ भन्ने हो। त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्यो, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो। हस्, धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।